छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला बदलिएको राजनैतिक समीकरण, नेपालका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्य। यो सत्ता सहकार्यले प्रतिपक्षीमा धकेलिएको नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूभित्र फैलिएको सन्तास, यसको आयु आजको दिनमा दुई ठूला दल अर्थात् फरक फरक ध्रुवमा केन्द्रित रहेका दलहरूको एकताले दिन खोजेको सन्देश, यसको चिरस्थायुका विषय र पेरिफेरीमा चाहिँ हामी बहस र चर्चा गर्नेछौँ। र सरकार गठनको प्रक्रियामा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा सरकार गठन भयो कि भएन, यसमा पनि सत्ता पक्षकै सांसदहरूले, कैयन सांसदले आवाज उठाएका छन्। संसद र सदनमा सरकार र प्रतिपक्ष बीच देखिएको दृश्य र महिला सशक्तिकरणका मुद्दामा प्रत्येक दलको एउटा नारा चाहिँ छ, तर त्यो रटान, त्यो नारा साँच्चै कार्यान्वयनमा आयो कि आएन लगायतका विषयमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझी। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सुरुवातमा तपाईँको करिब एक डेढ वर्ष अगाडिको संसदमा बोलेको, रोस्टममा बोल्दै गरेको भिडियो मैले हेरेको थिएँ। तपाईँले भन्नुभएको थियो तपाईँको नाम अगाडि बोलाउने, फेरि पछि चाहिँ मैले यहाँ बोल्न पाउने, यो के हो? यो अलिकति मानसिकता नै परिवर्तन हुन सकेन कि, यो हेप्न खोज्या हो कि भन्ने तपाईँको जुन भाषा थियो त्यो रोस्टममा, स्वभावैले त्यो कुनै त्यस्तो हेप्ने तरिकाले नभएर त्यो अपरझट आइलागेको र परेको हुन सक्ला। तर तपाईँले त्यो बोल्दै गर्दाखेरि तपाईँ माझी समुदायको एउटा प्रतिनिधित्व गरेर आज रोस्टममा उभिँदै गर्दाखेरि महिलामाथि गरिएको व्यवहार र त्यो मानसिकता चाहिँ कहाँसम्म परिवर्तन हुन सक्यो वा चाहिँ जस्ताको तस्तै छ, कसरी हेर्नु भएको छ? यतैबाट सुरुवात गर्छु।
धन्यवाद प्रश्नको लागि। अब तपाईँको प्रश्नमा केन्द्रित रहेर भन्दाखेरि अब त्यो सन्दर्भ चाहिँ म सांसद भएर संसद भवनमा छिर्दै गर्दाखेरि अरू विषयमा त मैले विषय राखेको थिएँ, सुन्ने समय विशेष समयमा। त्यो चाहिँ रोस्टममै गएर एउटा विधेयकमाथि चाहिँ सैद्धान्तिक छलफलको चाहिँ त्यो समय थियो। अनि त्यहाँ सिस्टम चाहिँ कस्तो हुन्छ भने अब सबैले चाहिँ फ्लोरबाट नाम दिने, नाम चिट के अरे कागजमा लेखेर नाम पठाउने हुन्छ। त्यहाँ चाहिँ हामीले दिन चाहिँ सुरुमै दिएका थियौँ, तर बोलाउँदाखेरि चाहिँ लास्ट लास्ट चरणमा गयो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कतिपय चाहिँ अब दलका चाहिँ अब शीर्ष नेताहरूलाई चाहिँ प्रायोरिटी दिने होइन, त्यो भित्र त महिला पर्दैन, महिला त अलिकति त पछाडि नै छ, त्यो हिसाबले पनि त्यो एउटा देखियो। र अर्को कुरो चाहिँ दृष्टिकोणको र मानसिकताको पनि समस्या हो। महिलाहरूलाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन भइसकेको छैन है। महिलाको मुद्दामा हामी जसरी सशक्त ढङ्गले अगाडि बढ्यौँ, संविधानले जति महिलालाई अधिकार दिएको छ त्यो कार्यान्वयनको तहसम्म अहिलेसम्म पुग्न सकेको छैन। समस्याहरू छन्, यही समस्याहरू अहिले पनि देखा पर्यो, सरकार निर्माणको प्रक्रियामा पनि देखा पर्यो। प्रश्न त पछि पनि आउला, तर मैले यो प्रसङ्गवश भन्न पर्दाखेरि एउटा के देखिन्छ त भने अहिले यत्रो मन चाहिँ सत्ता समीकरण पछिको सरकार गठन भयो होइन, यत्र मन्त्रीहरू गएका छन्, तर महिलाको सङ्ख्या जम्मा 2 जना मात्रै छ। त्यतिले त पुग्दैन प्रतिनिधित्व। जहाँ कि चाहिँ के अरे सांसदहरूमै हामी 33% महिलाहरूको सङ्ख्याको उपस्थिति छौँ त्यहाँ, भनेपछि 2 जनाले त त्यसको प्रतिनिधित्व धान्दैन। त्यसले गर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण, महिलालाई गर्ने व्यवहारहरूमा अझै परिवर्तन आइसकेको छैन। यसको लागि फेरि हामी सशक्त ढङ्गले चाहिँ आवाज उठाएर अगाडि बढ्ने कुरो, त्यो मुद्दामा लड्ने कुरो आफ्नो ठाउँमा छँदैछ।
लामो समयदेखिको सङ्घर्ष, तपाईँ त 2056-57बाट माओवादीको सक्रिय राजनीतिमा लाग्नुभयो र त्यो कालखण्डदेखि आजसम्म आइपुग्दाखेरि करिब करिब 25-30 वर्षको यो दौरानमा जसरी केही परिवर्तनहरू भए, यो परिवर्तन पूर्ण रूपमा चाहिँ यसलाई परिवर्तन गर्न नसक्नुको कारण अर्थात् महिला सशक्तिकरण, समावेशिता, अहिले सरकार गठनकै प्रक्रियामा यहाँले भने जस्तो 2 जना मात्रै महिला हटाउनु, यो माओवादीको मात्रै मुद्दा हो भन्ने पुराना दलहरूको मानसिकता भनेर बुझ्न सकिन्छ वा चाहिँ महिलाहरू नै त्यो दलभित्रकै महिलाहरू चाहिँ त्यति सशक्त रूपमा बोल्न र उभिन सकिरहेका छैनन्?
अब एउटा प्रश्न चाहिँ यो समावेशी समानुपातिक कमजोर वर्गलाई जातीय वर्गीय क्षेत्रीय लैङ्गिक आधारमा अधिकार दिनुपर्छ भन्ने मुद्दा र नारा एजेन्डा चाहिँ माओवादीको हो। यो माओवादीको चाहिँ मुद्दा एजेन्डालाई उहाँहरूले अहिलेसम्म कार्यान्वयन गर्दै आउनु भएको छ। त्यो बाध्यतावश के हदसम्म उहाँहरूले गर्नुभयो। एउटा कारण चाहिँ माओवादीले उठाएको मुद्दा हामीले किन कार्यान्वयन गर्ने भन्ने पनि होला। र अर्को कुरो महिलाहरूमै पनि के छ भने अब दलीय व्यवस्थामा चाहिँ दलले भनेको मान्नुपर्ने होइन, दलले चाहिँ अब पठाए जाने नपठाए के भन्ने, भोलि टिकट नपाउने समस्या हुनसक्ला, भोलि प्रतिनिधित्व नपाउने समस्या होला, त्यो डर त्रास पनि एउटा चाहिँ रह्यो।
हो, त्यो डर छ, त्यो त्रास छ हैन मनमा।
र अर्को कुरो चाहिँ हामी आफैले चाहिँ आफ्नो अधिकारको लागि सशक्त भूमिका खेल्न नसकेको हो कि भन्ने पनि मलाई लाग्छ।
जस्तो महिलाकै हकमा कुरा गर्दाखेरि जस्तो समानुपातिकमा आरजु राणा देउवा समेटिनुहुन्छ, उहाँले आफूले आफूलाई कृषककी छोरी भन्नुहुन्छ। यद्यपि उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि त्यति धेरै त्यो देखिँदैन र आलोचनाको एउटा पात्र पनि हुनुहुन्छ। उहाँ आज परराष्ट्र मन्त्री हुनुहुन्छ। तपाईँ एउटा माझी समुदायको महिला होइन, हिजोको तपाईँको विगत चाहिँ कस्तो थियो? हुने खाने माझी समुदायको महिला वा चाहिँ स्ट्रगल फेजबाट अलिकति के भन्छ त्यो निकै चाहिँ मेहनत गरेर यहाँसम्म पुगेको महिला?
म एउटा सामान्य किसान परिवारमा जन्मेको महिला है, त्यसमाथि पनि एउटा जातीय रूपमा चाहिँ
यहाँ त के छ भने महिलाका नाममा पनि हुने खाने महिला, दलितका नाममा हुने खाने दलित, के अरे भनौँ न के अरे पिछडिएको नाममा पनि अलिकति चिटिक्क भएको मान्छे चाहिँ समेटिने एउटा प्रावधान, यसको चाहिँ गलत व्याख्या भइरहेछ नि।
हजुर हजुर त्यस्तो देखिन्छ पनि। तर म चाहिँ मेरो पृष्ठभूमि नै हेर्नुहुन्छ भने सामान्य एउटा किसान परिवारमा जन्मेको चाहिँ एउटा माझीको छोरी सङ्घर्षै गरेर आएको मैले सामान्य सानैदेखि पढ्देखि मैले चाहिँ 6 क्लासदेखि आफैले सङ्घर्ष गरेर आफैले भारी बोकेर ज्याला बनी गरेर पढेर आएको मान्छे।
सङ्घर्षशील।
मैले धेरै पढ्न त पाइनँ होइन, मैले चाहिँ सामान्य शिक्षा हासिल गरेँ।
दुःख थियो त्यो बेला?
दुःख थियो, दुःखकै बिचबाट हामीले सङ्घर्ष गऱ्यौँ।
काभ्रे जन्मिनुभयो।
अब मेरो काभ्रे खानीखोला गाउँपालिका पर्छ अहिले, वडा नम्बर 4 जगथली भन्ने एउटा बस्ती छ, त्यो बस्तीमा म जन्मेको एउटा सामान्य परिवारको घरमा। र अहिले मेरो चाहिँ सङ्घर्षको जीवनलाई हेर्ने हो भने म सुरुदेखि नै सङ्घर्ष गरेर आएको, अहिलेसम्म हामीले सङ्घर्ष गरिराखेकै छौँ है। धेरै उतार चढावहरूको बिचबाट हामीले हाम्रो जीवनलाई भोग्दै यहाँसम्म आइपुग्यौँ है। सङ्घर्षले नै हामीलाई यो ठाउँमा ल्याइपुर्याएको हो। कसैले चाहिँ माया दया गरेर, कसैले चाहिँ होइन दिउँ न त भनेर दिएको यो चाहिँ अधिकार होइन। अधिकारको निम्ति पनि लड्यौँ, आफ्नै जीवनयापन गर्नको निम्ति पनि हामीले सङ्घर्ष गऱ्यौँ। त्यो फेजबाट हामी आएको।
एउटा पाटोमा तपाईँहरूले सङ्घर्षको फेस पार गर्नुभयो, यसरी आउनुभयो, तपाईँको भनाइलाई नै मान्ने हो भने होइन, र त्यसपछि जब एउटा परिवर्तन भयो, स्वार्थ समूहको हाबी भयो लाग्दैन कार्यान्वयनको चरणमा पुग्दा?
हजुर हजुर हजुर। यदा कदा त्यस्तो देखिन्छ पनि, कमजोरीहरू भएका छन्, हामीभित्र पनि भयो होला, अरूभित्र पनि भयो होला होइन। यो शान्ति प्रक्रियामा आइसके पछाडि केही मान्छेहरूको जीवनशैलीहरू, जीवन व्यवहारहरू फेरिएका छन् होइन। त्यसले त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ केही परिवर्तन फरक भयो, त्यस्ता चाहिँ स्वार्थ समूहहरूले चाहिँ त्यसको चाहिँ अवसरको फाइदा लियो भन्ने कोणबाट हेर्दाखेरि यदा कदा त्यो पनि देखिन्छ। तर के हो त भन्दाखेरि समग्र रूपमा हामीले जुन ढङ्गले व्यवस्था बदल्यौँ, व्यवस्था बदलेसँगै जनताको अवस्था बदल्नको निम्ति होइन जो सङ्घर्ष हामीले जारी राखेका छौँ नि पूर्ण रूपमा हामीले भनेको कुरो प्राप्त भयो भन्ने होइन होइन। हामी त्यो सङ्घर्षकै फेजमा छौँ। हामीले व्यवस्था बदलेसँगै सबैले सबै चिज प्राप्त गर्यो त भन्ने त्यो कोणबाट हामीले बुझेका छैनौँ। समस्याहरू छन्, चुनौतीहरू छन् होइन। समस्या र चुनौतीलाई झेल्दै फेरि हाम्रो मुख्य उद्देश्य भनेको त सबैलाई सम्मान ढङ्गले होइन बाँच्न पाउने अधिकारको सुनिश्चितता गराउने कुरो हो होइन। हिजो जो कमजोर वर्ग थियो, कमजोर वर्गलाई माथि जुन ढङ्गले अहिले ल्याएको छ एउटा चाहिँ राज्यको चाहिँ भनौँ न एउटा चाहिँ नीति निर्माणको तहभन्दा बाहिर रहेका, राज्यको चाहिँ मूल प्रवाहभन्दा बाहिर रहेका जाति समुदाय वर्ग क्षेत्र लिङ्गलाई चाहिँ जो एउटा प्रतिनिधित्व गर्ने जो अवसर प्राप्त गरेको छ, त्यो अवसरसँगै त्यसलाई अधिकारलाई स्थापित गर्ने कुरो जो अझै बाँकी छ होइन, त्यो कुरोलाई चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेर जानुपर्छ भन्ने मलाई अझै पनि लाग्छ।
अब अहिलेको अवस्थामा चाहिँ सरकार बदलियो, तपाईँहरूकै सरकार थियो केही समय अगाडिसम्म 28 गते तत्कालीन प्रधानमन्त्री प्रचण्ड तपाईँका पार्टी अध्यक्षले विश्वासको मत लिनुभयो, त्यो पाँचौँ पल्ट थियो, 1.5 वर्षमा 5 पटक विश्वासको मत लिनुपर्ने बाध्यता, नेपालीहरूको बाध्यता थियो, नेपाली राजनीतिको बाध्यता। पाँचौँ पटकमा विश्वासको मत पाउनु भएन, अहिले प्रतिपक्षमा हुनुहुन्छ। यो बनेको समीकरणबाट चाहिँ नेकपा माओवादी केन्द्र त्रसित हो अहिलेको अवस्थामा?
छैन, किन त्रसित हुनु पर्यो र? माओवादी पार्टीको चाहिँ अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्दै गर्दाको सरकारले नराम्रो काम गरे भएर हामी पन्सिनु पर्यो भए पो त्रसित हुनुपर्ने। उहाँले त राम्रो गर्नुभएको छ त। सुशासनको मुद्दामा अडिग भएर, दृढ भएर होइन, सुशासनको पक्षमा काम गरेको भएर, जनताको पक्षमा काम गरेको भएर होइन, त्यो राम्रो देख्न नचाहेको शक्तिहरूले रातारात समीकरण चाहिँ चेन्ज गराए, कुनै अकुत व्यक्तिको चाहिँ घरमा गएर सहमति गरे होइन, मध्यराति अहिले चाहिँ उहाँहरूको स्वार्थ भनेको, उहाँहरूको उद्देश्य भनेको देश र जनताको लागि केही गरौँ भन्ने छैन कि उहाँहरूको आफ्नो रक्षाको निम्ति, आफ्नो सुरक्षाको निम्ति र आफ्नो चाहिँ कुकर्महरूलाई चाहिँ संरक्षण गर्नको निम्ति चाहिँ जो अहिलेको सत्ता समीकरण चेन्ज गरेको छ नि, यो राष्ट्रको लागि पनि फाइदा छैन, जनताको लागि पनि फाइदा छैन। र हामीले के भनिराखेका छौँ भने अब अहिले जुन ढङ्गले चाहिँ सत्ता समीकरणसँगै गरेको उहाँहरूको चाहिँ सहमतिको बुँदा छ नि, अहिलेसम्म जनतालाई चाहिँ झुक्याइराखेको छ, सार्वजनिक गर्नु भएको छैन। प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोल्दै गर्दाखेरि यही हो सात बुँदे भनेर चाहिँ सत्तामा सरकारमा रहेर काम गर्न सकेन, अघिल्लो सरकारले कमी कमजोरी यस्तो यस्तो भयो र यो चाहिँ सम्हाल्नको निम्ति हाम्रो आवश्यकता भएर हामी आएका छौँ भनेर भन्दैमा चाहिँ जनताले पत्याउने हो र होइन नि। जनताले पत्याउने आधार के छ त? उहाँले लुकाइरहनु भएको छ, अझै पनि जनतालाई ढाँटिरहनु भएको छ।
गएको 17 गते मध्यराति चपली हाइटमा कुनै एउटा घरमा सहमति भयो 7वटा बुँदा।
हजुर,
संसदमा प्रधानमन्त्रीज्यूले 7वटा बुँदाको फेरिस्त सुनाइसक्नु भएको छ। त्यही ढङ्गले चाहिँ यो सहकार्य, यो समीकरण अगाडि बढ्ने हो भनेर उहाँले आश्वस्त पारिसक्नु भएको अवस्थामा अरू के के लुकाइएको छ बताउनुहोस् त।
त्यो त यस्तो, त्यो त उहाँको आफ्नो फेरिस्ता हो क्या, सहमतिको फेरिस्ता होइन कि उहाँको त्यो आफ्नो व्यक्तिगत फेरिस्ता हो। उहाँले चाहिँ जुन ढङ्गले संसदमा भन्नुभयो नि त्यो उहाँको चाहिँ सहमतिको फेरिस्ता होइन। त्यो जनताहरूलाई अझै पनि गुमरामा पारिराखेको छ के उहाँहरूले गरेको सहमतिको चाहिँ भनौँ जुन ढङ्गले बाहिर आएको हल्ला अनुसार त उहाँले त्यहाँ बोल्नु भएन नि त।
अरू के लुकाइयो त्यसो भए? के लुकाइयो? तपाईँलाई कहाँनिर शङ्का छ, आशंका छ?
जस्तै संविधान संशोधन मार्फत हामी यसो यसो गर्छौँ, अनि संविधान संशोधनको लागि समिति पनि बनाइएको छ भन्ने जो चर्चा आएको थियो, हल्ला आएको थियो, त्यो त उहाँले भन्नु भएन। सबभन्दा गम्भीर कुरो संविधान संशोधनको कुरो छ के।
त्यो हल्लालाई आधिकारिकता मान्ने कि प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई आधिकारिकता मान्ने भन्ने प्रश्न आउला नि।
यस्तो हो, आधिकारिकता मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर उहाँले बोलेको कुरा कति सत्यतामा आधारित छ भन्ने प्रश्न पनि त छ नि। त्यो त नेपाली जनताले, आम नेपाली जनताले हेरिराखेको विषय छ नि। अहिले सरकार परिवर्तनको विषयलाई आम जनताले बुझेको बुझाइ चाहिँ के छ भन्दाखेरि यो राष्ट्रको पक्षमा होइन, जनताको पक्षमा होइन, उहाँहरूको आफ्नो कमी कमजोरी थियो, सुशासनबाट डराएर अहिले चाहिँ त्यहाँबाट चाहिँ भनौँ न आत्तिएका शक्तिहरू एक ठाउँमा आएर सरकार गठन गरे हो भन्ने कुरो आम जनता पब्लिकमा पुगेको छ कि। त्यो हामीले पार्टीले, हामी प्रतिपक्षले भनेको विषय होइन यो। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, जनताको चाहिँ मत सर्वेक्षण गरेर हेर्नुहोस् होइन, त्यो छ नि त। त्यो भएको कारणले त्यस्ता चिजहरूलाई ढाकछोप गर्नको लागि चाहिँ उहाँहरूले यो खालको चाहिँ विषयलाई ल्याएर चाहिँ जनतालाई अझै पनि भ्रममा पारेर चाहिँ फेरि सत्ता स्वार्थ पूर्ति गर्ने दिशातिर उहाँहरू अगाडि बढिरहनु भएको छ। यो प्रश्न त हो नि।
तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड
हजुर
2079 मङ्सिर 4 गते आम निर्वाचन सम्पन्न भयो। तत्कालीन बेला वाम लोकतान्त्रिक गठबन्धन थियो, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूको गठजोड थियो। पुस 10 गतेसम्म आइपुग्दाखेरि, 79 पुस 10 गतेसम्म आइपुग्दाखेरि बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले नमानेपछि पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री दिन इन्कार गरिसके पछाडि अन्तिमसम्म पनि सहमति नजुट्दाखेरि प्रचण्ड बालकोट आउनुभयो। यहाँलाई थाहा छ, एमालेको समर्थनमा उहाँ प्रधानमन्त्री बन्नुभयो।
हजुर
त्यो मलाई लाग्छ त्यो धेरै टिकेन, महिना दिन नपुग्दै फेरि अर्को समीकरण परिवर्तन भयो र पुरानै लोकतान्त्रिक गठबन्धनमै उहाँ फर्किनु भयो। त्यो पनि मलाई लाग्छ धेरै समय लामो टिक्न सकेन र त्यस पछाडि चाहिँ फेरि अझ एमालेकै पोल्टामा प्रचण्ड आउनुभयो र केही समय अगाडि भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोह पछाडि फेरि प्रचण्डले चाहिँ कङ्ग्रेस कहाँ गएर अब चाहिँ राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ र देउबाले चाहिँ होइन एमालेसँग सहमति भएको छ तपाईँको भनेर सोद्धा उहाँलाई बिस्तारै ल्याउँदै गरौँला भन्ने खालको एउटा वार्ताले चाहिँ आजको दिनसम्म पुर्यायो भन्नेहरूको पनि कमी छैन। कतिको साँचो छ यसमा? देवगुरुङजीले अस्ति भन्नुभएको छ, स्वीकार्नु भएको छ उहाँले चाहिँ वार्ता हुनु, छलफल हुनु, संवाद हुनु स्वाभाविक प्रक्रिया हो।
हजुर।
मैले उहाँलाई भनेको छु भारतबाट फर्किसकेपछि कुरा भयो कि भएन भनेर सोद्धाखेरि कुरा हुनु स्वाभाविक हो भन्नुभएको छ। प्रचण्ड कतिको दोषी यो समीकरण परिवर्तन हुनमा?
अब यो मलाई चाहिँ मेरो चाहिँ दृष्टिकोण, मेरो बुझाइमा के लाग्छ भने अब हिजो सत्ता चाहिँ भनौँ निर्वाचनमा हामी जुन गठबन्धनसँग सहकार्य गरेर गए, चुनाव लड्यौँ, त्यो सत्ता के अरे त्यो समीकरणसँग, त्यो गठबन्धनसँग हामीले गरेको चाहिँ बाचा पुरा नहुँदाखेरिको एउटा परिणाममा हामी के गऱ्यौँ त भन्दाखेरि नेकपा एमालेसँग गएर सरकार गठन गऱ्यौँ। त्यो हाम्रो मात्रै आवश्यकताले त्यो निर्धारण भएको विषय होइन है। त्यसो भएको हुनाले गर्दा जुन प्रक्रियाबाट हामी अगाडि बढ्दै आयौँ र अहिलेको चाहिँ प्रक्रियासँग आइपुग्दाखेरिको तपाईँको प्रश्न छ, हाम्रो महासचिव कमरेडले भन्नुभएको थियो संवाद हुनु, वार्ता हुनु, विषयमा छलफल हुनु, राष्ट्रको लागि, राष्ट्रको हितको लागि छलफल गर्नु त्यो कुनै नौलो कुरो होइन, त्यो हुनसक्छ, भएको पनि होला। तर म एउटा के राख्छु भने यो समीकरण चेन्ज हुनुमा प्रचण्ड दोषी हो भन्ने कुरो चाहिँ म मान्दिनँ है। मान्छेहरूले हो अस्थिर हो, प्रचण्ड अस्थिर हो भनेर धेरैले व्याख्या गर्छन्।
अस्थिर पात्र हो नेपाली राजनीतिको प्रचण्डजी।
म चाहिँ प्रचण्ड अस्थिर होइन, गतिशील नेता हो भन्छु कि। प्रचण्ड गतिशील नेता हो।
कसका लागि गतिशील?
गतिशीलताको चाहिँ राष्ट्रको लागि हो, देश र जनताको लागि, राष्ट्रको लागि होइन चाहिँ कमजोर वर्गहरूलाई अधिकार दिनको लागि चाहिँ प्रचण्डले चालेको कदम भनेको गतिशीलता नै हो।
राष्ट्रका लागि, आफ्ना लागि, आफन्तका लागि, कसका लागि?
त्यो कदम चाल्दै गर्दाखेरि कहिले दायाँ चाल्नुभयो होला, कहिले बायाँ चाल्नुभयो होला। दायाँ र बायाँ कदम चाल्दै गर्दाखेरि केही कमी कमजोरीहरू भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म दायाँ र बायाँ कदम चालेर अगाडि बढ्दा प्रचण्डले कुनै राष्ट्रघाती काम गरेको छ, राष्ट्रघाती सम्झौता गरेको छ, त्यो त कसैले देखेको छैन नि, कसैले भन्न सक्ने आँट पनि छैन। किनभने राष्ट्रको हितमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्नको निम्ति प्रचण्डले गरेको यो चाहिँ एउटा चाहिँ गतिशीलता चाहिँ गतिशील ढङ्गले अगाडि बढ्दै जाँदाखेरि देखिएको यो एउटा खालको गतिशीलताको परिणाम हो। तर मान्छेले के भन्छन् भने अस्थिरता भन्छन्, प्रचण्डको कमजोरी भन्छन्, तर म चाहिँ कमजोरी भन्दिनँ। प्रचण्ड गतिशील नेता हो। गतिशीलताको बीचबाट प्रचण्ड अगाडि बढ्नु भएको छ, राष्ट्रलाई अगाडि बढाउन खोज्नु भएको छ। त्यसलाई नै चाहिँ सहन नसकेर त्यो देखेर त्रसित भएर चाहिँ अहिलेका चाहिँ प्रतिगामी शक्तिहरू होइन, एउटा माफियाको चाहिँ जालमा फँसेका मान्छेहरूले, एउटा दलालहरूले होइन चाहिँ उहाँको चाहिँ भनौँ न उहाँलाई चाहिँ आक्रमण गरिराखेको छ। यदि उहाँ चाहिँ कमजोर भए भए, उहाँ चाहिँ सिद्धिएको भए, उहाँ प्रतिगमनतिर फर्केको भए उहाँ त अहिले सत्तामै रहिरहनुहुन्थ्यो नि, सत्ता बाहिर किन हुनुपर्थ्यो र प्रतिपक्षको भूमिकामा किन जानुहुन्थ्यो र? मेरो बुझाइ चाहिँ यो छ।
1.5 वर्षमा 5 पटक विश्वासको मत लिनु पर्यो, 3 पटक सत्ता पलट भयो र यो चौथो पटक हो केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको।
हजुर,
यसले अस्थिरता ल्यायो। हाम्रा संविधानका केही लुपहोलहरू छन्, त्यसलाई पनि संशोधन गर्नु पर्यो र संविधानलाई संशोधन गरेर चाहिँ सङ्घीयतालाई संस्थागत गर्नु पर्यो। यो परिवर्तनीय दस्तावेज हो, संविधान परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले चाहिँ कङ्ग्रेस र एमाले एक ठाउँमा उभिँदाखेरि माओवादीलाई किन टाउको दुखायो?
हामीलाई टाउको दुखाइ नै छैन। अस्थिरता हामीले ल्यायो र ठुले ठुले राजनीतिक दलले ल्यायो नि।
किन सहयोग नगर्ने तपाईँहरू? उहाँ त राष्ट्रिय सहमतिको सरकार चाहँदै हुनुहुन्छ। त्यसो भए कङ्ग्रेस एमालेहरू।
राष्ट्रिय सहमतिको सरकार चाहिँ उहाँहरू दुईजनाले मात्रै गरेर हुने हो र, उहाँहरूले भनेर हुने हो र? राष्ट्रिय सहमतिको सरकारको लागि त आधार चाहियो नि त, के छ उहाँहरूसँग आधार? र अर्को कुरो अस्थिरता माओवादीले निम्त्यायो हो र? होइन नि। संसदीय व्यवस्थामा सङ्ख्याको गणना हुन्छ। माओवादी 32 सिटको चाहिँ सङ्ख्यामा उपस्थित भएको दल हो। 32 सिटको दलले 18 वर्ष के 18 महिनासम्म सरकारको नेतृत्व त गर्यो त, त्यो त चान्चुने कुरो थिएन नि त। तर त्यसैलाई निरन्तरता दिएर जाउँ, स्थिरता दिउँ भनेर चाहेको भए ठुला राजनीतिक दलले दिन सक्दैन थियो र? त्यो त उहाँहरूको स्वार्थसँग बाझिएको छ। त्यसले गर्दा अस्थिरता हामीले निम्त्याएको होइन, ठुला राजनीतिक दलहरूको कारणले गर्दाखेरि देशमा अस्थिरता भइराखेको छ। र उहाँहरू अहिले मात्रै होइन, चाहिँ भनौँ न थो पञ्चायतकालदेखि राजाको शासन हुँदै आज गणतन्त्रसम्म उहाँहरूले नै चाहिँ उहाँहरूकै हालिमुहाली छ त। उहाँहरूले चाहिँ गर्न नसकेको कामहरू त फेरि हामी कमजोर सरकारको रूपमा उपस्थिति भए पनि पहिलो र दोस्रो कार्यकालमा गर्न नसकेको काम त प्रचण्ड नेतृत्व सरकारले तेस्रो कार्यकालमा आएर गरेको छ। त्यही चिज देखेर उहाँहरू चाहिँ आत्तिएर चाहिँ फेरि अर्को गठबन्धन गरेर अहिले नयाँ सरकारमा हुनुहुन्छ है। त्यो समस्या, त्यो कमजोरी हाम्रो तर्फबाट भएको होइन।
तपाईँलाई एउटा कुरामा के स्मरण गराउँ भने तपाईँका पार्टी अध्यक्षले उथलपुथल गर्छु, उलटपुलटै गर्छु, लाताले नै हान्छु, हैन, 32 म्याजिक नम्बर, हैन, लगायतका जुन कुराहरू, जुन भाष्यहरू चाहिँ निर्माण गर्न खोज्नुभयो, यो चाहिँ नेपाली राजनीतिका लागि एउटा अराजकताको बिन्दु थियो भन्ने चाहिँ एमाले कङ्ग्रेसको निष्कर्ष आयो।
हजुर,
अब यति धेरै चाहिँ उलटपुलटै गर्नुपर्ने स्थिति थिएन, उहाँले चाहिँ विश्वासमा लिन सक्नु भएन। जुन दलसँग जुन थालमा खानुभयो त्यसै थाललाई चाहिँ लाती हिर्काएर त्यसैमा जुठो छोडेर जानुभयो भन्ने चाहिँ उहाँमाथिको आरोप छ, आक्षेप छ र घटनाक्रमले पनि त्यो देखाउँछ नि, त्यो त स्वीकार्नुहुन्छ होइन?
होइन, म तपाईँको प्रश्नसँग कतिपय सन्दर्भमा सहमत पनि छु, तर कतिपय सन्दर्भमा सहमत पनि छैन। तपाईँको प्रश्न को विषयमा म कति मात्रै भन्न चाहन्छु भने प्रचण्ड मैले अघि नै पनि भने गतिशील नेता हो। गतिशीलताको कदम अगाडि चाल्दै जाँदाखेरि कहिलेकाहीँ उथल पुथल पनि हुनसक्छ, त्यो गतिशीलै हो नि, गतिशीलै हो नि।
गतिशील केलाई भन्ने? गतिशील अस्थिरतालाई गतिशील भन्ने, उलटपुलटलाई गतिशील भन्ने, मुलुकले स्थायित्व पाउँदैन त्यसलाई गतिशील भन्ने। दिन प्रतिदिन बेरोजगारी सङ्ख्या बढ्दैछ, दिन प्रतिदिन चाहिँ नागरिक वैदेशिक रोजगारीका लागि जाँदैछन्, दिन प्रतिदिन चाहिँ होइन के अरे भनौँ शिक्षा स्वास्थ्य लगायतका ठाउँमा चाहिँ सङ्कट पैदा हुँदैछ, यसलाई गतिशील भन्ने हो?
तपाईँ सुन्नु न, होइन, त्यो माओवादीको कारण मात्रै भयो र? मैले अघि नै पनि भने पञ्चायतकालदेखि सत्ताको नेतृत्व गरेर बागडोर सम्हालेर आएको राजनीतिक दलले त्यसको कमजोरीको चाहिँ हिस्सा लिनु पर्दैन। माओवादीले त यत्रो व्यवस्था परिवर्तनको निम्ति सङ्घर्ष गर्यो, लड्यो, जनतालाई अधिकार दियो, त्यसलाई संस्थागत गरौँ, विकास गरौँ भनिरहेछौँ हामीले। त्यसमा साथ उहाँहरूले दिनु चाहिरहनु भएको छैन।
त्यो हो कि मुख्य प्रश्न।
सुरुमा एमाले साथ दिएकै थियो पुस 10 गते, त्यसपछि कङ्ग्रेसले साथ दियो, त्यसपछि एमाले साथ दियो।
त्यो भएको कारणले अब सुन्नु न, सङ्ख्या कमजोर भइसके पछाडि कहिले कोसँग मिल्नुपर्ने कहिले कोसँग मिल्नुपर्ने एउटा बाध्यात्मक अवस्था आउँछ माओवादी होइन, त्यो पनि एउटा कारण हो
माओवादीलाई त सत्तामा जाने म्यान्डेटै होइन नि खासमा त, होइन?
होइन। हामीले त सुरुकै फेजमा भनेको थियौँ भने दुईवटा ठुला राजनीतिक दलहरू मिलेर सत्ता सञ्चालन गर्नु, सरकारमा जानु, सरकार निर्माण गरेर अगाडि बढ्नुहोस् भनेको थियौँ।
भन्दै पनि गर्ने, उतातिर आफ्नो पनि प्लानिङ गर्दै गर्ने।
तर यस्तो हो नि त, अब उहाँहरूले चाहिँ उहाँहरू त्यतिखेर तयार हुनु भएन नि त, कुनै न कुनैले त जिम्मा लिनु पर्यो होइन। जिम्मा लिने चाहिँ बेलामा त्यतिखेरको जिम्मा चाहिँ कसको काँधमा आयो त? हाम्रो अध्यक्षको काँधमा आयो। तर सत्तामा बसेर नराम्रो गरेको छ त, त्यो प्रमाण देखाउनु पर्यो नि त। सत्तामा बसेर त राम्रै गरेका छौँ
त्यो त सिट सङ्ख्याले र त्यसको आकारले पनि त गर्न सक्दैन नि त।
हो,
समस्या ब्याकबोनका लागि त एउटा ठुलो दल त पछाडि उभिया छ।
नसक्दा पनि गर्न कोसिस गर्नु त ठुलो कुरो हो नि। सङ्ख्याले त हामीलाई दिँदैन थियो, सङ्ख्या त हामी कमजोर थियौँ, कमजोर हुँदा हुँदै पनि चाहिँ गर्न सक्छु गर्छु भनेर आँट लिनु त, साहस लिनु त ठुलो चाहिँ उपलब्धि हो नि त, ठुलो चाहिँ रूपमा लिनु पर्यो नि त त्यसलाई।
यसको मतलब अहिलेको समीकरण चाहिँ मुलुकको राजनीतिक स्थायित्व र संविधान संशोधनको मुद्दामा केन्द्रित भएर भएको होइन,
होइन होइन, उहाँहरूको नितान्त आफ्नो निजी स्वार्थसँग, निजी चाहिँ उद्देश्यसँग जोडिएको छ होइन।
यसरी बुझ्न सकिन्न यसलाई? के के स्वार्थ छ उहाँहरूको?
आइरहेछ त त्यो त चाहिँ गिरिबन्धु टी स्टेटको कुरो होइन, तपाईँको बालुवाटार काण्डको कुरो, तपाईँको चाहिँ भुटानी शरणार्थीको कुरो होइन, त्यो त छ्यापछ्याप्ती बजारमा आइरहेछ त।
त्यो त भगाभग अनुसन्धान गरेर छानबिन गरेर चाहिँ प्रचण्ड सरकारले कटघरामा उभ्याइदिए हुन्थ्यो नि त त्यो बेलै।
त्यो फाइल खोल्नु बित्तिकै अनुसन्धान होइन, त्यो गर्न तयारी गर्दा गर्दै त उहाँहरू मिलेर त्यो सरकारै कमजोर बनाइदियो नि त, त्यो हो नि त विषयवस्तु त। त्यसले गर्दाखेरि हामीले गर्न चाहँदै चाहँदै पनि गर्न दिएन। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि हामीले धेरै काम गरेका छौँ, गर्न नसकेका होइन, धेरै काम गरेका छौँ, धेरै चाहिँ सुन्नु न, अब हिजो चाहिँ चाहिँ भनौँ न सत्तामा रहेर सरकारमा रहेर पहुँचमा पुगेकाहरूलाई चाहिँ अदालतको चाहिँ कटघरामा उभ्याउनु त्यो चान्चुने कुरो हो र? हिजो उहाँहरूले चाहिँ त्यत्रो वर्ष सत्ता सञ्चालन गर्दाखेरि छोपेर लुकाएर राखेको चिजलाई जनताको बिचमा ल्याउनु, त्यसलाई चाहिँ एउटा चाहिँ हस्तक्षेप गर्नु त्यो त राम्रो कुरो हो नि। जनताको पक्षमा काम गरेको थियो हिजोको सरकारले, त्यही कुरो देखेर आत्तिएर अहिले चाहिँ नयाँ समीकरण उहाँहरूले बनाउनु भयो। हाम्रो तर्क यो हो र विषयवस्तु पनि यही हो, जनताले छ्याङछ्याङ त्यो देखेकै छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले कमजोर भन्ने होइन, मान्छेले हेर्दाखेरि कमजोर प्रतिपक्ष भयो भन्छन्, हामी बलियो प्रतिपक्ष, सबैभन्दा बलियो प्रतिपक्ष। हामीले चाहिँ यो व्यवस्थामा ल्याएका परिवर्तनहरू, संविधानले दिएका अधिकारको रक्षाको निम्ति होइन, गणतन्त्र के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको रक्षाको निम्ति, हाम्रो वर्गको रक्षाको निम्ति हामी प्रतिपक्षमा रहेर सरकारलाई खबरदारी गरेर बलियो प्रतिपक्षको रूपमा हामी रहन चाहन्छौँ।
संविधान संशोधनका हकमा नेकपा माओवादी केन्द्रको धारणा के हो? जस्तो टिआरसी बिल लगायतका धेरै विधेयकहरू पारित गर्नुपर्नेछ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता आज 17-18 वर्ष बितिसकेका छ। तत्कालीन द्वन्द्वकालका घाउहरू अझै पनि राम्रोसँग चाहिँ उनीहरू चाहिँ निको हुन सकिरहेको स्थिति छैन। यसलाई हरेक सरकारले चाहिँ बल्झाइदिने मात्र काम गरेका छ। अब यो मामलामा चाहिँ संविधान संशोधन गर्ने र टिआरसी बिललाई पारित गर्ने मुद्दामा सरकारले मार्ग प्रशस्त गर्यो भने त माओवादी त जानुको विकल्प छैन।
अब यस्तो हो, अब यो संविधान संशोधन के के आधारमा गरौँ भन्ने कुरो चाहिँ जुन दिन हाम्रो चाहिँ अध्यक्षले पाँचौँ पटक विश्वासको मत माग्दै गर्दाखेरि रोस्टमबाटै भन्नुभएको छ, यो आधारमा संविधान संशोधन गरौँ न त, तपाईँहरू तयार हुनुहुन्छ भने हाम्रो त यो हो नि त मार्गचित्र भनेर उहाँले पेस गर्नुभएको छ। हाम्रो आधिकारिक लाइन त्यही हो। तर उहाँहरू त्यो चाहिँ भनौँ न पोइन्टमा उहाँहरू संविधान संशोधन गर्न चाहिरहनु भएको छैन। उहाँहरूको चाहिँ मात्रै एउटा उद्देश्य के देख्छु भने चाहिँ साना दलहरूलाई चाहिँ सकाउने, यो चाहिँ लामो सङ्घर्ष त्याग र बलिदानबाट प्राप्त गरेको पहिचान, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिकलाई खारेज गर्ने उहाँहरूको मूल उद्देश्य त्यो देखिन्छ।
थ्रेसहोल्ड बढाउने, दुई दलीय पद्धतिमा जाने होइन?
त्यो भएको कारणले गर्दाखेरि हामीले खबरदारी गर्नुपर्ने मुख्य विषय पनि यही हो है। त्यसले गर्दाखेरि यो संविधान संशोधनको विषय निकै जटिल छ। उहाँहरूले जुन चिजलाई विषयलाई चलाउन खोज्दै हुनुहुन्छ त्यो विषय त्यति सजिलो र सहज छैन।
तपाईँले अस्ति संसदमै हुनुहुन्थ्यो, तपाईँ पनि संसदमा सुन्नुभयो होला, सकेसम्म सबै दललाई चाहिँ मिलाएर लैजाने होइन, नेपाली कङ्ग्रेसकै सभापति पनि बोल्नुभयो, संविधान संशोधन गर्दाखेरि चाहिँ सबै दलको चाहिँ सहमतिमा गर्छौँ भन्नुभयो।
हजुर हजुर
तर तपाईँले कतिको याद गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सकेसम्म मिलाउने भएन भने चाहिँ संविधानले निर्दिष्ट गरेको होइन त्यो एउटा व्यवस्था छँदैछ, त्यो ढङ्गले अगाडि बढ्ने भन्दा त दुई तिहाईले त संविधान संशोधन गर्न सक्छ।
हजुर।
यस्तो होइन, यस्तो हो, त्यो चाहिँ यस्तो मानेर जाने पक्षमा हामी छैन कि, हामी त विद्रोह गर्छौँ नि, जनताको साथ लिएर विद्रोहमा जान्छौँ नि, मान्नै पर्छ भन्ने छ र मानेर लुरु लुरु उनीहरूको पछाडि हिँड्नुपर्छ भन्ने छ र हाम्रो चाहिँ जबकि जनयुद्ध र जनआन्दोलनले प्राप्त गरेको उपलब्धि घुम्दै गर्दा उहाँहरूले खोज्दै गर्दाखेरि हामी चुप लाएर बस्छौँ मुखदर्शक भएर, आम जनता पनि बस्दैन, हामी पनि बस्दैनौँ, प्रतिवाद गर्ने गर्छौँ।
मान्नुको विकल्प त छैन। दुई तिहाईले चाहिँ संशोधन गर्न सक्छ होइन?
संशोधन गर्न सक्छ, फेरि अर्कोचोटि अर्कोले दुई तिहाई ल्याउला नि त, सधैँभरि जनताले साथ दिइरहन्छन् भन्ने छैन नि त। जनताको मुद्दामा हामी शक्तिशाली चाहिँ उभिन्छौँ, प्रतिवाद गर्छौँ, सङ्घर्ष गर्छौँ, संसदबाट पनि गर्छौँ, सडकबाट पनि गर्छौँ। सबै कुरो उहाँहरूले चाहिँ भनेको जस्तो गरौँ। केपी ओली आफैमा एउटा के देखिन्छ भने अहम, घमण्डी, निरङ्कुशता होइन, त्यो खालको चाहिँ स्वभावको देखिन्छ कि। हिजो पनि हामीले चाहिँ हिजो मात्रै पनि चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ होइन सांसदसँगको प्रश्न उत्तर कार्यक्रममा पनि देखियो होइन।
प्रश्नोत्तर कार्यक्रममा रोचकै दृश्य देखियो नि।
त्यो त उहाँले आफ्नो गरिमा ओज आफैले घटाइरहनु भएको छ। एउटा राष्ट्रको प्रमुखले, एउटा चाहिँ कार्यकारी प्रमुखले प्रतिपक्षले उठाएको प्रश्नको निकृष्ट भएर चाहिँ जवाफ दिने हो। स्वीकार्न पर्यो नि त, प्रतिपक्षले उठाएको प्रश्नमा त गम्भीर हुनु पर्यो, स्वीकार्न पर्यो होइन। हिजो उहाँहरू प्रतिपक्षी हुँदा पनि त कैयौँ प्रश्नहरू त हिजोको सरकारलाई तेर्स्याएको थियो नि त। हिजोको सरकारले त्यो ढङ्गले प्रतिवाद गरेको थियो र थिएन नि त। राज्यको चाहिँ प्रमुख भनेको त चाहिँ सहने शक्तिसहित जानु पर्यो नि त, उहाँमा त्यो सहनशीलता छैन कि प्रतिवाद गर्न पनि हरेक चिजमा प्रतिवाद गरेर मात्रै होइन,
उहाँले नबोलेको कुरालाई चाहिँ अफवाह फैलायो भन्ने उहाँको धारणा थियो। जस्तो विद्युतीय डेडिकेटेड लाइन, ट्रङ्क लाइन होइन, अहिलेसम्म नतिरेको कुरा तिर्नुपर्छ, तर चाहिँ नप्रयोग गरेको कुरा त कसरी तिर्ने भन्ने उहाँको चाहिँ होइन भनाइ थियो।
अफवाह होइन, वास्तविक यथार्थ कुरो हो नि, दुनियाँले बुझिरहेको कुरो हो।
त्यसलाई चाहिँ गलत ढङ्गले व्याख्या गरियो भन्ने थियो प्रधानमन्त्रीज्यू।
गलत ढङ्गको व्याख्या थिएन, उहाँले डेटासहित होइन, उहाँले तथ्यमा टेकेर होइन त्यो यथार्थमा उभिएर भन्नुभएको छ त्यो कुरो। त्यो कुरो त अहिले हामीले गएर चाहिँ त्यहाँ चाहिँ भनौँ न विद्युत प्राधिकरणलाई सोधे पनि थाहा हुने विषय हो नि। जनता, आम जनताले पब्लिकले भनिराखेको छ त्यो राज्यलाई कर नतिर्ने चाहिँ उद्योगहरूलाई किन दिने बत्ती? जनताले सामान्य एउटा बिजुलीको बिल नतिर्दाखेरि कारवाही हुन्छ, जनतालाई बत्ती काटिन्छ। उद्योगीहरूले त्यो चाहिँ नियमको पालना गर्नु पर्दैन, कानुन त सबैको लागि बराबर होला नि। तर चाहिँ उद्योगीहरूको लागि चाहिँ राज्य बोल्ने,
देशका सबै उद्योग बन्द गरेर बचेको विद्युत चाहिँ विदेशमा बेच्नु पनि त त्यति धेरै राम्रो त मानवीय त नदेखिएला।
राज्य सुन्नु न, उद्योगीहरूको चाहिँ पक्षमा राज्य बोल्ने, जनताको पक्षमा राज्य बोल्नु पर्दैन। राज्य कसको हो? जनताको हो नि त। जनताको पक्षमा काम गर्नु पर्यो नि त राज्यले त, सरकारले त। अहिलेको सरकार, अहिलेको राज्य जनताप्रति उत्तरदायी छैन, जनताप्रति संवेदनशील देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि भूमाफिया, तस्कर होइन, यी चाहिँ यस्तै यस्तैहरूको चाहिँ जालोमा फसेको चाहिँ यस्तै यस्तैहरूको रक्षाको निम्ति, यस्तै यस्तैहरूलाई चाहिँ संरक्षण गर्नको निम्ति बनेको सरकार हो। यहाँबाट हामीले धेरै अपेक्षा आशा गर्नुपर्ने पनि ठाउँ देख्दिनँ म।
यही सरकारले चाहिँ यसै पालि समृद्धि र सुशासन कायम गर्छ भन्ने उहाँहरूको नारा छ। दुई ठुला दलले अब मुलुक अस्थिर राजनीतिको घेराबाट चाहिँ हामी बाहिर ल्याउँछौँ, सकेसम्म दुई दलीय पद्धतिमा चाहिँ हामी जान्छौँ भन्ने उहाँहरूको सोच छ।
त्यो उहाँहरूको दिवा सपना मात्रै हो, यो पुरा हुन्छ भन्ने मलाई लाग्दैन।
जनताले हामीलाई साथ दिन्छन् भन्ने उहाँहरूको दाबी छ।
त्यो दाबी उहाँले गर्न पाउने भयो
नेकपा एमाले र नेपाली कङ्ग्रेस सिङ्गल सिङ्गल निर्वाचनमा होमिने उहाँहरूले तयारी गर्दै हुनुहुन्छ आज।
होइन। हामी पनि तयारीमा छौँ, हाम्रो पार्टी पनि कमजोर त छैन नि। हामी पनि सिङ्गल सिङ्गल भिड्नुपर्छ, जानुपर्छ भनेर हामीले पार्टीलाई भनिरहेछौँ, सुझाव दिइरहेछौँ। त्यो अब जाने नै त्यसरी हो, कसैको सहारामा कसैको भरमा किन जानु पर्यो? मुद्दा त हाम्रो हो नि।
निकै कमजोर बन्दै गयो क्या नेकपा माओवादी केन्द्र पछिल्लो समय हेर्नुहोस् त।
कमजोर त यस्तो हो, यो चाहिँ कस्तो हुँदो रहेछ भने अब पहिलो चाहिँ संविधान सभाको निर्वाचनमा हाम्रो दल पहिलो थियो होइन, शक्तिशाली थियो।
हो।
त्यतिखेर हाम्रो भूमिका कहाँ रह्यो त भन्दाखेरि संविधान निर्माणमा भयो। हामीले त्यति धेरै विकासका कामहरूमा ध्यान दिन सकेन, त्यो संविधान निर्माणको फेज थियो होइन। त्यो चाहिँ जनताको अधिकारलाई चाहिँ संविधानमा समेट्ने एउटा चाहिँ होइन भूमिका खेल्ने त्यो समय थियो। हाम्रो सम्पूर्ण समय त्यहाँ खर्च भयो र हामीले जनताको चाहिँ पक्षमा काम गर्न नसक्यो भनेर चाहिँ जनताले अलिक पछिल्लो चाहिँ दोस्रो संविधान सभामा अलिकति हामीलाई कमजोर बनाइदियो। त्यो फेरि चाहिँ के थियो त भन्दाखेरि त्यो जनता आफैले बुझेर हो त होइन, उहाँहरूले छरेको भ्रमबाट चाहिँ जनता चाहिँ त्रसित भएर फेरि चाहिँ होइन हामीलाई चाहिँ अलिकता चाहिँ अविश्वास गरे जस्तो, फेरि तिनै पुराना दलहरूलाई विश्वास गरे जस्तो वातावरण देखियो होइन। दोस्रो संविधान सभा तर्काएर संविधान जारी भयो।
कतिपय कार्यशैलीहरू पनि त बिग्रियो नि त माओवादीभित्रकै पनि।
कार्यशैली त बिग्रेको कुरो त आफ्नो ठाउँमा छ, मैले त्यसलाई चाहिँ छैन भनेर भन्दिनँ। तर के हो त भन्दाखेरि हामीले चाहिँ यही व्यवस्थामा आइसके पछाडि कतिपय चाहिँ कुराहरू हामीलाई चाहिँ हामीले नचाहँदा नचाहँदै पनि जबरजस्ती भिज्नुपर्ने अवस्थाहरू छ त्यहाँ छ होइन। त्यो कमी कमजोरीको बावजुद पनि फेरि माओवादीले नराम्रो गर्यो भन्ने चाहिँ छैन। अहिलेसम्म माओवादीले जनताकै पक्षमा, राष्ट्रकै पक्षमा होइन, सबै कुरो चाहिँ कमजोर वर्गकै पक्षमा काम गरिराखेको छ, त्योभन्दा दायाँबायाँ गएको छैन भन्ने नै मेरो बुझाइ हो।
तर आज माओवादीको स्थितिलाई हेर्ने हो भने हिजो प्रचण्डका सँगैका सहयात्रीहरू, अझ भनौँ वैद्यजीको स्कुलिङबाट प्रचण्ड स्थापित भएको व्यक्ति भनेर भन्छन् कतिपयले होइन।
हजुर
आज वैद्यजी हुनुहुन्न, लेखराज भट्टजी हुनुहुन्न, रमेश के रामबहादुर थापा बादलजी हुनुहुन्न, टोपबहादुर रायमाझीहरू हुनुहुन्न, होइन, त्यो कित्ताबाट विप्लवजी स्वयं हुनुहुन्न, उहाँ अहिले फेरि आउन खोजिरहनु भएको छ भन्ने कुरा छ।
हजुर
लगायतका व्यक्तिहरू त उहाँको प्रवृत्तिका कारणले गर्दाखेरि त बाहिरिनु भयो नि त। बाबुराम भट्टराईजी नै भन्दै हुनुहुन्छ प्रचण्डको पतन सुरुवात भयो अब, होइन, जसले चाहिँ गोर्खामै लगेर निर्वाचन जिताएर चाहिँ प्रधानमन्त्री बनाउन सहयोगी भूमिका खेल्नुभयो, आज उनै प्रचण्ड चाहिँ उपेक्षामा छन् भन्दाखेरि प्रचण्ड चरित्र चाहिँ राजनीतिमा मात्रै होइन, पार्टीभित्र पनि परिवारवाद र आफन्तको घेरामा चाहिँ गयो, हिजोको प्रचण्ड रहेन भन्ने भाष्य निर्माण भएको छ।
अब यस्तो हो, अब बाबुरामजीले प्रचण्डलाई चाहिँ के अरे सिद्धिँदै पतनको बाटोतिर गयो भन्दै गर्दा उहाँ चाहिँ कुन बाटोमा हुनुहुन्छ त?
पतनको बाटोमा जानुभयो उहाँ चाहिँ।
उहाँले आफूले एकचोटि आफूलाई फर्केर हेर्नु पर्दैन? उहाँको हिजोको पृष्ठभूमि के हो त? हो, एउटा कुरा हामीले के समीक्षा गर्न जरुरी छ भने पार्टी टुटफुट विभाजन हुनु हुँदैन थियो। पार्टी कमजोर हुनु भनेको टुटफुट विभाजनको एउटा कारण पनि हो। पार्टी माओवादी पार्टी त्यतिकै कमजोर भएको होइन, बनाइएको हो कि गराइएको। उहाँहरू कसको कुरा सुनेर हिँड्नुभयो होइन, कसको कुरा सुनेर उहाँहरूले पार्टी छोड्नुभयो, कसको कुरा सुनेर उहाँहरू कसको पछि लाग्नुभयो, किन पार्टीलाई कमजोर बनाएर जानुभयो, त्यसको चाहिँ जिम्मा त उहाँहरूले पनि लिनुपर्छ नि।
आफैभित्र आफैले आफैलाई बनाए।
हिजो हामीलाई युद्ध लड्नुपर्छ, मर्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि उहाँहरू हुनुहुन्न थियो र? थियो नि। तर उहाँहरूले किन छोड्नुभयो, पार्टीलाई अलपत्र किन बनाउनु भयो? माओवादी पार्टीको अस्तित्व त एक्लै भए पनि लडेर प्रचण्डले स्थापित गरे हो नि त। आज उहाँहरू कहाँ हुनुहुन्छ, प्रचण्ड कहाँ छ? प्रचण्डलाई सिद्धियो भन्नेहरू चाहिँ आफू सिद्धिएको देख्नु पर्दैन। त्यही भएर प्रचण्ड कमजोर छैन, अझ शक्तिशाली बन्दै हुनुहुन्छ। पार्टीलाई चाहिँ शक्तिशाली मजबुत बनाएर हामी जनताको बिचमा हाम्रो एजेन्डा लिएर फेरि हामी जनताको बिचमा जान्छौँ, फेरि पार्टीलाई स्थापित गरेर आउँछौँ। त्यो त फेरि इतिहासले मूल्याङ्कन गर्ला नि त, होइन? त्यो भएको कारणले हाम्रो नेतृत्वलाई चाहिँ हामीले जसले कमजोर सोचे नि उहाँहरू आफै कमजोर भएर जानुभएको छ। यो कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने जसले पार्टीलाई कमजोर बनायो, प्रचण्डलाई कमजोर बनायो नि, उहाँहरू आफै कमजोर भएर सिद्धिनु भयो। समीक्षा गरेर आउनुहोस्, फेरि एक ठाउँमा उभियौँ, हाम्रो मुद्दा हाम्रो चाहिँ वर्गको रक्षाको निम्ति हामी फेरि गोलबन्द हौँ भनेर आह्वान गर्न चाहन्छु म।
अहिलेको यो पद्धति, अहिलेको यो प्रणाली, अहिलेको यो व्यवस्थाले चाहिँ हङ पार्लियामेन्टमा कोलुसन नगरी गभर्मेन्ट नबन्ने भयो, होइन?
हजुर,
एक दुईवटा दलहरू चाहिँ मिल्नै पर्ने एउटा परिस्थिति सिर्जना भयो। प्रदेश संरचना पनि निकै ठुलो चाहिँ होइन भनौँ न सङ्घीयता कार्यान्वयनको एउटा बाधक बन्यो। सङ्घ र स्थानीय तहको हिसाबले चाहिँ जानुपर्छ र प्रदेशमा समानुपातिक सङ्ख्यालाई घटाएर केन्द्रमै पनि आउने समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा मर्ज गर्नुपर्छ भन्ने जुन कालको एजेन्डा छ, यो स्वाभाविक हो अहिलेको अवस्थामा।
त्यो स्वाभाविक उहाँहरूलाई लाग्यो होला, हामीलाई लागेको छैन। किनभने हामीले कमजोर वर्गलाई चाहिँ समेट्ने कुरो हो नि त। यो समानुपातिक समावेशिताको मुद्दाले त कमजोर वर्ग हिजो उत्पीडनमा परेको, उपेक्षामा परेको होइन।
मैले अघि पनि भने क्या, कमजोर वर्ग समेटिँदै समेटिएन क्या, हुने खाने वर्ग बढी समेटियो।
तपाईँको हिजोको दिन
जात एउटा हुने भयो, उसको हैसियत, आर्थिक हैसियत चाहिँ निकै मजबुत भएको मान्छे जो चाहिँ त्यो नजिक पुग्न सक्छ त्यस्ता मान्छे मात्र समेटिए।
अघिल्लो चाहिँ निर्वाचन बेला त्यो भयो होला, हाम्रो दलमा अहिले चाहिँ त्यस्तो छैन, समावेशी र समानुपातिकताको आधारमा छ। हामीले सरकारमा समावेश गराउन सकेन सकेन अर्को पाटो, सक्यौँ सकेन अर्को पाटो होला। तर चाहिँ अहिले जति पनि प्रतिनिधित्वको हिसाबले त हामीले त सबै वर्ग, जाति, समुदाय, क्षेत्र, लिङ्गलाई समेटेर ल्याएको छौँ नि, होइन?
सरकारमा त सक्दै सकिएन नि, हुने खाने नै गयो नि।
त्यो अरूले पनि गरेको छ, नगरेको होइन। तर चाहिँ के हो त भन्दाखेरि मुख्य निर्णायक ठाउँमा जो चाहिँ नीति निर्माणको तहमा कार्यकारी अधिकार दिने ठाउँमा होइन पुग्ने सन्दर्भमा चाहिँ अलिकता चाहिँ सबै दलहरू चाहिँ अलिक बाधकै जस्तो बनिरहेको अवस्था छ। कोही कतिपय नियतवश खराब भएर नि गरेको छैन।
प्रदेश संरचनाले चाहिँ निकै ठुलो चाहिँ भनौँ न त्यो सङ्घीयतालाई धमिलो बनायो होइन, त्यो त्यति धेरै भनौँ न के अरे कार्यान्वयनको चरणमा चाहिँ प्रदेश फलदायी हुन सकेन भन्ने त ठिक हो नि होइन, अधिकारको कुरा अर्को पाटो छ।
यस्तो हो। फेरि अब यो सुन्नु न, त्यो चाहिँ कस्तो रह्यो भने माओवादी पार्टीले चाहेर मात्रै सङ्घीयता स्थापित भयो कि त्यो हाम्रै नारा थियो, हाम्रै मुद्दा थियो, त्यो भएर चाहिँ हामीले सङ्घीयता स्थापना गर्न सक्यौँ। तर सङ्घीयतालाई मजबुत गर्ने, सबलीकरण गर्ने दिशामा अरू राजनीतिक दलहरूले असहयोग गरिसके पछाडि माओवादीले मात्रै चाहिँ भनेर पनि भएन, होइन? समस्या त्यहाँनिर पैदा भयो कि उहाँहरू चाहिँ कति पनि गम्भीरता देखिएन सङ्घीयतालाई मजबुत बनाउने कुरोमा। कसरी हुन्छ सङ्घीयतालाई कमजोर बनाउने, आक्रमण गर्ने र सङ्घीयता खारेज गर्ने दिशातिर उहाँहरू हिजोदेखिको भूमिका उहाँहरूको थियो र अहिले त प्रत्यक्ष रूपमा देखेकै छ। संशोधन मार्फत सङ्घीयता नै समाप्त गर्ने जो खालको उद्देश्यसहित उहाँहरू यो समीकरणमा आउनु भएको छ, यसले त झन् राम्रो देखाएको छैन सिम्टम। त्यसो भएको हुनाले गर्दा यो हामीले मात्रै थेगेर थेग्ने कुरो होइन, यो चाहिँ आम पब्लिकले बुझ्नुपर्छ, आम जनताले बुझ्नुपर्छ। सङ्घीयताले के के गर्यो एकचोटि समीक्षा गर्नुपर्छ। सङ्घीयताले राष्ट्रलाई कमजोर मात्रै बनाएको छैन कि मजबुत पनि बनाएको छ। कर्णाली जस्तो प्रदेशलाई, सुदूरपश्चिम जस्तो प्रदेशलाई होइन, जो ग्रामीण भूभागमा हिजो केन्द्रीकृत शासन सत्ताले उपेक्षा गरेको ठाउँहरू त सङ्घीयतामा गइसके पछाडि मजबुत भएको छ नि, विकास भएको छ नि।
अन्तमा छौँ हामी।
त्यो
अन्तमा म तपाईँलाई चारवटा नेताको नाम लिन्छु, उहाँलाई चाहिँ नेपालको राजनीतिको हिसाबले, उहाँको वैयक्तिक चरित्रका हिसाबले, हुनुपर्ने गुणका हिसाबले, दोषका हिसाबले तपाईँले कसरी चिन्नुहुन्छ?
हजुर।
सुरुमा तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड,
म त जन्मिएर राजनीति बुझेदेखि मैले उहाँलाई राम्रो मानेको व्यक्ति, उहाँकै आदर्शबाट उहाँकै विचारबाट प्रेरित भएर राजनीतिमा लागेको मान्छे, म उहाँलाई असाध्यै राम्रो मान्छु। उहाँकै कारणले गर्दाखेरि आज चाहिँ हामी जस्ता मान्छेले यो चाहिँ नीति निर्माणको तहमा होइन, एउटा चाहिँ राज्यको प्रतिनिधित्व गर्ने ठाउँमा हामीले प्रतिनिधित्व गर्न पाएका छौँ। उहाँ चाहिँ सबै हिसाबले राम्रो हुनुहुन्छ।
पूर्व सहयात्री सहकर्मी, अहिले पार्टी छोडेर विभिन्न पार्टी गठन गर्दै अझै पनि प्रचण्ड पतनको बाटोमा हुनुहुन्छ भन्नुभएका डाक्टर बाबुराम भट्टराईलाई कसरी सम्झिनुहुन्छ?
अब उहाँलाई चाहिँ मैले अलिक पछिल्लो समयमा सुनेको उहाँको नाम चाहिँ पार्टीभित्र लाग्दै गर्दाखेरि पनि उहाँको पहिलाको विचार, पहिलाको आदर्श, पहिलाको दृष्टिकोण सबै चिज हेर्दाखेरि उहाँ हाम्रो महान नेता नै हो। तर अहिले जो चाहिँ विचलित भएर हिँड्नु भएको छ, उहाँ आफै पतनको बाटोतिर हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा के भन्छ अरे, अब हामीले चाहिँ सहानुभूति प्रकट गर्ने ठाउँमा मात्रै हुनुहुन्छ उहाँ। उहाँको त्योभन्दा अरू देख्दिनँ।
त्यसै गरी अहिलेका प्रधानमन्त्री र पटक पटकको सत्ता सहयात्रादेखि लिएर पार्टी नै एकीकरण गर्नुपर्छ भनेर 75 सालदेखि 78सम्म सँगसँगै पाइलट र को पाइलट हुँदा हुँदा बराबर पाइलटको भूमिकामा रहनुभएका केपी शर्मा ओलीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म त यो देशको सब अस्थिरता निम्त्याउने सबैभन्दा एउटा प्रमुख व्यक्तिको रूपमा लिन्छु उहाँलाई।
कसरी?
उहाँको चरित्र नै त्यस्तै छ कि उहाँ मिठो कुरा गर्नुहुन्छ, जनतालाई भुलाउनुहुन्छ, छक्काउनुहुन्छ, तर काम उहाँले अर्कै गर्नुहुन्छ कि वास्तविक अन्तरात्मादेखि जनता र राष्ट्रको पक्षमा उहाँको त्यो भूमिका देख्दिनँ। त्यसले गर्दा मलाई चाहिँ पहिलादेखि नै अब पार्टी फरक भएको हुनाले, भूमिका फरक भएको हुनाले पनि मलाई त्यति मनपर्ने व्यक्ति होइन, अहिले पनि मलाई मन पर्दैन।
र अन्तमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा धेरैले भन्छन् वचनका पक्का र तपाईँकै पार्टीसँग पनि वाम लोकतान्त्रिक गठबन्धन गरेर नेपाली कङ्ग्रेसभित्र धेरै ठुलो असन्तुष्टिलाई पनि चिरेर चाहिँ जसरी उहाँ अगाडि बढ्नुभयो, आज फरक फरक किताबमा हुनुहुन्छ, उहाँको भूमिका र उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
उहाँको चाहिँ मैले सुरुदेखि नै हेर्दाखेरि अलिकता कम बोल्ने तर बोलीमा विश्वास गर्ने चाहिँ नेतृत्व हो। त्यसैले उहाँको विषयमा त्यति धेरै भन्दिनँ। उहाँ अहिले चाहिँ भनौँ न उहाँको भूमिका ठिकै छ, त्यति नराम्रो छैन। तर चाहिँ अब विगतको कमी कमजोरीहरू त के होला, म उहाँलाई त्यति राम्रै मान्छु, त्यस्तो नराम्रो मान्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि हाम्रो महत्त्वपूर्ण विचार तपाईँको टेलिभिजन मार्फत राख्ने अवसर मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, भर्खरै निर्माण भएको सरकारमा महिला प्रतिनिधित्व, महिला सशक्तिकरणका आवाजहरू, सङ्घीयतामाथि उठेका प्रश्नहरू, कार्यान्वयनको पाटो र दुई ठूला दल मिल्दाखेरि साना दलमा फैलिएको सन्तास र उनीहरूले जान खोजेको बाटो लगायतका विषयमा छलफल र बहस गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।